मम्मीहरूसँग आएको, अघि छिटो आएको भए मम्मीसँग त घाँस काटिन्थ्यो होला। ढिलो आइयो।
पानी नसकिने। पानी खाने भए नानी।
ल पानी गर्मी भएको होला भनेर अनि मम्मीले कति बनायो घाँस, थोरै बनाए पनि नबनाए।
हेलो साथीहरू, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? हामी त बिहानै बिहानै सुन्तला खाँदैछौँ।
अलिकति अलिकति एउटा आमालाई एउटा है।
आमाको माया लाग्दैन?
के गिरिन?
गाइज।
घाम तापेर सुन्तला खाएर अब नानीलाई यसरी होमवर्क गराउने हो, नानी बाबुलाई।
यो बाटो यस्तो छ। म चाहिँ जाँदैछु अहिले कहाँ भन्नुहुन्छ भने जङ्गलमा। मेरो मम्मी घाँस काट्न गएछन् जङ्गलमा। अनि म चाहिँ पानी बोतल लगेर जाँदैछु। जाडो छ मौसम, तै पनि काम गर्दा पनि गइहालौँ भनेर जाँदैछु म। यो चाहिँ यस्तो थियो, यो बाटो पहिला यस्तो थिएन, यस्तो बाटो गरेकै थिएन नि पहिला, खुल्लम खुल्ला थियो। अहिले त्यस्तो बार गरेर यस्तो झ्याङ्ग भयो, बाँसहरू लगाएर रुख बिरुवा लगाएर यस्तो भएको छ गाइस। यो चाहिँ जेठी खोलाको नाला हो, हामी चाहिँ नाला भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यो चाहिँ राउनिया हो, राउनिया घाँस के देख्न सक्नुहुन्छ, यो पारिपट्टि हो। अनि मैले नानी बाबुलाई नुहाइधुवाइ गरेर होमवर्क गराएर म चाहिँ नुहाउने भनेको थिएँ गाइस, के गर्ने लाइन गएर नुहाउनु पाइएन, त्यही भएर यसो गइहालौँ। तपाईँहरूलाई पनि हाम्रो वरपर भएका ठाउँहरू पनि देखाइहालौँ भनेर मैले अनि र मम्मीले पनि पानी लिएर आउनु भनेको थियो, त्यही भएर लिएर जाँदैछु गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यो यस्तो छ बाटो। यो चाहिँ नालाको बाटो हो, सबै मान खोला तरेर खोला तरेर जानुपर्छ। यसमा पानी त थोरै रहेछ, पहिला पहिला पानी धेरै धेरै थियो, अहिले चाहिँ थोरै रहेछ। पोहोर साल यहाँ हुने बेला म पनि जङ्गल खुल्ने बेला म यहीँ थिएँ। अहिले त्यति बेला मसँग मोबाइल थिएन, अब के गर्ने, अहिले मोबाइल छ। त्यति बेलाको भिडियो हाल्न पाइएन यति। अभि यो माइजी, ओ my God, यो चाहिँ खोला हो, नाला। यो नालाको हो बाटो हेर्न सक्नुहुन्छ गाइज। यसरी भारी बोकेर आउनुपर्छ। म चाहिँ पानीको बोतल टाउकोमा मात्रै राखेर हिँड्नेछु। मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। ट्विन सिबिसी भन्नेलाई माया नमारिदिनु होला। नयाँ भिडियोसहित नयाँ भ्लग ल्याउने छु भोलिका दिनहरूमा पनि। तपाईँहरूले यस्तै माया गर्नुभएपछि बाटो यस्तो छ, हेर्न सक्नुहुन्छ। मम्मी आइहाल्यो? ए, म त पानी लिएर आएको थिएँ। को को छन् र? लाइन पनि गयो, नुहाउनु पर्ला भने यहाँ त लाइनै गएको। धेरै पछि गयो नि, त्यहीँ बसी बसी गएछन्, गइछन् भइछन्। गयो नि घर? कोही छैनन् अरू? बोय फर्यो होला नि त मम्मी। दाइ ड्युटी गएको, भाउजू आइछन्। भाउजूको दाइ र को को भिनाजु आउनु पऱ्यो आज। ल पानी खाऊ बसालेर। गाइस, मम्मीहरू चाहिँ घरतिर गइसक्यो, मम्मीहरू बजै। म चाहिँ जङ्गलतिर जाँदैछु।
बाटो यस्तो छ, लोडिन्छ क्या हो। चप्पल पनि ज्यान डेन्जरको डेन्जर लगाएको छु। पानी त चिसो छ, पानी त चिसो छ। यो चाहिँ मानखोलाको पुल हो। यत्र आउनु मनै लाग्दैन, किनकि बुवालाई यतातिर उ गरेको, त्यही भएर खासै मन लाग्दैन। अब आउनै पर्यो, काम यस्तै हुन्छ, सम्झेर पनि सबै कुरा भएन, अब के गर्ने। यो चाहिँ मानखोला हो। यता चाहिँ बाँके, उता चाहिँ बर्दिया हो। हाम्रो जङ्गल चाहिँ बर्दियामा पर्छ। बर्दियामा परे पनि यो चाहिँ हाम्रै बाँकेतिरकै जङ्गल हो यो। यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ मलाई अनि यो खोलालाई। मैले जङ्गलको भिडियो पनि हजुरहरूलाई देखाउने छु है त। आज जङ्गल जाँदैछु म। बाँके त्यसको हाम्रो घरतिर त छैन जङ्गल त्यस्तो, भए पनि टाइम हुन्न अब क्या गर्ने। गयो भने भारा जङ्गल जानुपर्छ गाइज। अब हामी त भारा जङ्गल जान सक्दैनौँ। म त दाउरा बोक्न गएको, बल्ल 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 दाउरा ल्याएर आएको थिएँ, सकि नसकी भए पनि। अनि म चाहिँ जाँदैछु जङ्गल घाँस काट्न। यहाँदेखि सुरुवात हुन्छ। ए, यो जङ्गल सुरु हुन्छ यहाँदेखि। अब बिचबिचमा ठुलो छ भन्नुपर्छ। यहाँ त पुरा पातहरू झरेर राम्रै छैन, जङ्गल राम्रो भएकै छैन। यो चाहिँ हाम्रो सामुदायिक वन हो। सामुदायिक वन भनेर मात्रै क्यार्ने हो र यहाँ चोरी चोरी घाँस काट्ने, चोरी चोरी दाउरा लाने, त्यस्तै हो। केही छैन यहाँ भन्ने मात्रै सामुदायिक वन छ। बयर कस्तो हुन्थ्यो त्यो ठाउँमा, बयरै रहन्छ। बयर, बयर गाइज, बयर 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 बयर। अस्ति नै अस्ति कराउन यस्तो बाटोमा बयर छु, के गर्ने गाइज। त्यहाँ त वन आरएसए परेर बयर खानै पाइनँ। कोही छैन क्या। बयर। देखेपछि खान मन लाग्ने। साथीहरू, म चाहिँ एक्लै छु यहाँ जङ्गलमा। त्यो आउने त्यहाँको मगर कान्छीलाई बोलाएको, मगर कान्छीलाई पनि भेटेन। मम्मी घरतिर कस्तो किन आमा जस्तो लाग्यो त। साथीहरू कोही पाइएन। बयर। घाँस पनि केही भेटाएन। यस्तो घाँस काट्नु पर्यो, अनि यस्तो घाँस काट्नु पर्यो। झन् भाँडालाई अनि घरतिर जानु पर्ला।
लगेपछि घाँसको महत्त्व हुन्न, घर लागेपछि बाख्राले खाइहाल्छ जस्तो जस्तो गरेर पनि। साथीहरू, कोही पनि छैन, म मात्रै छु यहाँ। घाँस काट्न लाग्छु जङ्गलमा। जङ्गलभरि मान्छेहरू भनेको सुनसान रहेछ। खाइहाल्छ, नखाएको फेरि सुक्यो भने जाडो महिनामा अर्को दाम पाउँछ। साथीहरू, यति बनाएको छु घाँस। अब चाहिँ मैले अन्त जानुपर्छ घाँस काट्न। घाँस थोरै छ, तर पनि बर्खा देखेर मसँग अहिले कोही पनि छैन नजिकै, कोही नजिक साथी पनि छैन, म एक्लै छु। त्यही पनि आरामसँग बयर खाँदैछु। फेरि फेरि खान पाइन्न साथीहरू, के गर्ने? अब कहिले हो कहिले जङ्गल आउने थाहै छैन। त्यही भएर यसरी बयर टिपेर खाँदैछु। यो चाहिँ सानो बयर हो। साथीहरू, यही छ, यो चाहिँ मेरो घाँसको बारी हो। म चाहिँ अब जान्छु, कोही पनि साथी भेटिनु भएन, एक्लै यता गरेर पुलो बनाइएको छ, मुठा बनाइएको छ। अब लाग्नुपर्छ घरतिर, एक्लै छु, डर पनि लाग्छ, के गर्ने गाइज। म घरतिर जान्छु। म बाटो चाहिँ यही हो। म अब घरतिर फर्किँदैछु। मानखोला तरेर फेरि पारी जानुपर्छ। पारी गएपछि आफ्नो घरतिर घर आउँछ। यता मतिर चाहिँ वारी हो। पुल देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ मानखोलाको पुल हो। तपाईँहरू पनि भिजिट गर्न आउनु होला गाइज। ठिकै छ, राम्रै छ, यत्रको इन्भाइरोमेन्ट राम्रै छ। मलाई रुगा लागेर आइरहनु पऱ्यो, नाक माथि माथि सारेर यसरी गर्नुपर्छ सिगान। चाहिँ मेरो घाँसको बारी हो। जसले पनि मेरो भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। जसले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर ट्विङ्कल सिगानलाई सब्सक्राइब गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरूले मलाई माया गर्नुभयो भने न्यू भिडियो न न्यू भ्लग ल्याएर मैले फेरि हजुर समक्ष आउनेछु। अनि म चाहिँ अहिले घरतिरै छु, घरतिर जाँदैछु, बाटोमा छु। मानखोला तरेर पारी जानुपर्ने हुन्छ। पारी गए अघि म चाहिँ यहाँ वारियाको दृश्य देखाएको थिएँ भने अहिले पारी जान लागेको दृश्य देखाउने छु। यसरी हिँड्नुपर्ने हुन्छ पानीमा। चप्पल खतरा लगाएको छु मैले।
फाइनल गाइस, म चाहिँ घर आइपुगेको छु। धेरै टाढो त छैन जङ्गल घरदेखि। अब मैले यो भारी फुकाउँछु यसरी। गाइस, यहाँहरू चाहिँ चिया पिउँदै हुनुहुन्छ। मैले चाहिँ चिया यस्तो गरेर यस्तो खान्छु।
सोक मान्छेका।
यहाँ मेरो बुहारी, यहाँ चाहिँ मेरो छ्यामा हुन्, उनी भाउजू हुन्। म मेरो दिदी कुरा गरिरहन्।
म चाहिँ खाना
खाने हो। भाउजूले यहाँ खाना पस्किँदै हुनुहुन्छ। अब हामी यहाँ बसेर खाना खान्छौँ। यो मेरो भदै हो। हेलो भनिदिनुहोस् शिव शिवानी। यहाँ चाहिँ दिदी हुनुहुन्छ।
आज फुपूले झुट बोलिराख्नु भयो। आज बाख्राको मासु पाकेछ।
खाना पनि आइसक्यो गाइस, अब खाना खाने हो हामी। खुर्सानी, हरियो खुर्सानी, मासु, दाल। ल। हामी चाहिँ खाँदैछौँ खाना।
खाना खान्छ। खानै खान्छ। मेरो त अब हड्डी मात्रै बच्यो।
यहाँ बसेर खाना खान्छौँ हाम्रो टोली। हाम्रो माइतको मासु मात्र खाइरहेको छ गाइस, अब के गर्ने, घर त तरकारी सरकारी।
आज भात खाने हो। अहिले के गर्ने हो र भन्नुहुन्छ? आज भात, अहिले भात खाने हो।
खाना आइसक्यो।
म चाहिँ मासु दिन्न।
Nice.
मिठो छ तरकारी, दाल, मासु। हड्डी ल।
Nice.
मैले चाहिँ खानासाना खाइसकेको छु। अनि मेरो चाहिँ यो भदै हो। तपाईँले अस्ति नै मैले देखाउनु खोजेको थिएँ टिकटकमा, फेरि देखाएको थिएन, ल हेर्नु होला गाइज। अनि मैले खानासाना खाइसकेँ। अब मैले हजुर समक्षबाट बिदा माग्नुपर्ने हुन्छ होइन साथी हो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला। न्यू भिडियो साथ भ्लग आउनेछ भोलि। अनि हजुरहरूलाई मेरो युट्युब च्यानललाई हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलको नाम चाहिँ ट्विन्स शिवु शिवानी हो। अनि माया र सब्सक्राइब गरिदिनु होला। अनि अहिलेलाई बाई, गुड नाइट।